Guys, welcome back to my YouTube channel Sumi राईमा। तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ के भन्ने होइन, आज चाहिँ के भन्छ एउटा नयाँ भिडियो लिएर आएको छौँ।
बाबु भोलि विदेश जाँदैन जानु आँटेको छ।
अनि आज चाहिँ के छ भन्दाखेरि हामी चाहिँ कुखुरा खाँदैछौँ। अनि के भन्नु
त्यसरी चाहिँ हुन्छ क्या।
यतिकै ल, यतिकै भन्नु के हुँदैन। अनि हामीले चाहिँ कुखुरा खान आँटेको छौँ होइन। राति 8 बजिसक्यो अनि फिक्स भएको थिएन अहिलेसम्म चाहिँ। अनि अहिले चाहिँ भर्खर फिक्स भएको छ। अनि कस्तो ठुलो कुखुरा छ।
अलिक आगो फुक्छु, कुखुरा म पोलिदिन्छु।
अनि हाम्रो चाहिँ यहाँनिर कुखुरा पोल्नुको लागि तयार हुँदैछ।
कति बस्छौ टिकटकको
सुमी चाहिँ रेडी गर्नुहुँदैछ, यहाँ पोल्नु हुँदैछ।
यसरी हामी चाहिँ कुखुरा पोल्छौँ गाइजहरू। तपाईँहरू कसरी पोल्नुहुन्छ? पहिला हामी चाहिँ खुट्टा डढाउँछौँ। खुट्टा डढाएन भने चाहिँ यसले पोल। म चाहिँ कुखुरा पोल्नुलाई एकदमै बिजी छु। मलाई चाहिँ कुखुरा पोल्नु आउँदैन।
नाङ्लो नाङ्लो कहाँ छ?
फर्स्ट टाइम म चाहिँ कुखुरा पोल्दैछु है, मैले आफै काटेको होइन। यसो गरेर चाहिँ खुट्टाको चाहिँ पहिला यसरी अगाडि ल खन्डो चाहिँ डढाएछ नि त नि,
तिते खानुपर्छ ल गाइज,
ल
खन्डो चाहिँ डढाएछ नि त नि।
ल गाइजहरू, सुमीले त त्यही डढाइदिएछ।
खुट्टा डढाउने बेलामा
तिते खानुपर्छ ल हामी चाहिँ सबभन्दा ठुलो कुरो।
ल
यहाँनिर चाहिँ हाम्रो पोल्ने कार्यक्रम हुँदैछ अहिले चाहिँ।
कैसे गर्न त तल न एकछिन यहाँ लाइट सिद्धियो भने पो त बत्ती गएर के
अनि हाम्रो चाहिँ बत्ती गएर एकदम के भन्छ, के भयो बत्ती गएर न
रमाइलो भयो। मैले कुखुरा पनि पोल्नु जानेको छुइनँ क्या।
यस्तो खै कुखुरा पोलेको अरे गाइज, अलिक खै के भयो है, टस्ते त होइन उपर।
लाइफमा फर्स्ट टाइम कुखुरा पोलेको, आगो नि भएन हौ त।
गाइजहरू, यसरी कुखुरा कसले पोलेको देखेको भएको छ तपाईँहरूले?
मैले देखेको छु।
तिते चाहिँ
सो गाइज, अनि हाम्रो चाहिँ यहाँनिर
आगो नबलेको
आगो नबलेको कारणले गर्दाखेरि चाहिँ हामीले ग्यासमै पकाउने अवस्था भयो।
ग्यासमै डढाउने निर्णय गरियो।
अति ढिलो भयो हेर्नु न। अनि कस्तो आगो कस्तो बिजुली भएर यहाँ पर हेर्नु न। त्यही भएर यस।
Thank you so much. बत्ती आएको छ।
मलाई देखा न
अनि उहाँ चाहिँ विनोद रुङमाङ राई, उहाँ चाहिँ
विनोद रुङमाङलाई उहाँलाई चाहिँ हामी भोलि शुभ यात्रा भन्न चाहन्छौँ, किनभने विदेश जान आँटेको छ हाम्रो दाजु। विदेश गएर त हिरो हुन्छ।
हजुर।
अनि आजको स्पेसल चाहिँ के हो भन्दै गर्दा चाहिँ
अनि यहाँ हुनुहुन्छ हाम्रो समीक्षा।
पार्टी।
निपीको पापा चाहिँ भोलि जानुहुँदैछ नि त विदेश।
समीक्षा
त्यही भएर छोरीले चाहिँ हेर्नु न कति वर्ष पालेर माया गरेर पालेको कुखुरा उसको बाबालाई खुवाएर पठाउनुलाई कुखुरा काटेको।
म चाहिँ
अनि म चाहिँ पोल्दैछु।
हजुर, हामीले यहाँ पोल्दैछौँ, हेर्दै गर्नुहोला।
यसको लेग पिस चाहिँ म खाने, यसको डायमन्ड खै कुन के चाहिँ निपीलाई दिने।
यस। अनि यहाँ हेर्नुहोस्, सुमीले चाहिँ ठ्याक्कै मैले हेर्दै हेर्दै गर्दाखेरि घरि पनि हेर्दै आधी घन्टा पनि झन्डै अलिक धेरै भयो र पनि
आगो नबलेको कारणले गाइजहरू लास्टमा दिमाग आएर ग्यासमा पकाउनु, ए ग्यासमा पोल्नुपर्छ भन्ने दिमाग आयो। त्यही भएर चाहिँ
जिन्दगीमा फर्स्ट टाइम ग्यासमा पनि कुखुरा पोल्दैछौँ। अनि
अब त फाइनल्ली सकिसक्यो डढाएर। हाम्रो गाउँले स्टाइलमा चाहिँ यसरी खान्छ नि त कुखुरा। बजारतिर चाहिँ तातो पानीले पिल्छाएर खान्छ अरे भन्ने सुनेको। अब त
निपीको सिउकोमा राख्नु ल, त्यो म भिडियोमा तानिहाल्छु। म चट्ट चक्कु छु।
हामी चाहिँ तिते खान्छौँ नि त, त्यही भएर।
लोकल कुखुरा चाहिँ यसरी खाएको मिठो हुन्छ। तपाईँहरूलाई पनि मनपर्छ भने आउनु होला कुखुरा लिएर, म यसरी नै बनाइदिनु।
तर हामीसँग त छैन भन्न।
तर हामीसँग चाहिँ छैन तर कुखुरा तपाईँहरूले लिएर आउनु होला, म यसरी बनाएर चाहिँ तपाईँहरूलाई खुवाउने छु एकदम मिठो तरिकामा। म युट्युबमा लाउँछु त त्यहाँबाट नि।
हामीले चाहिँ यहाँनिर कुखुरालाई नाङ्गुते पारिसकेको छौँ। यसको
बल्ल बल्ल यति चाहिँ बनाउनु जान्ने गाइजहरू। अब यसलाई म फोर्नेछु यहाँदेखि।
फोर्नु हुँदैछ, हामी यहीँदेखि हेर्नेछौँ। तर भुतलाई नै नपोलेर सबै उखालेर फेलेको अवस्था।
अम्बो
कारफुटलाई नि कति धेर खाएको थिएछ नि आज त।
अब यहाँदेखि चाहिँ ठक्क हानेर निकाल्नुपर्छ। यो गाँड पहिला निकाल्छ दाजु कि भरे निकाल्छ?
म फोडिदिन्छु, छोडिदियो हात धोएर अनि त्यहाँदेखि झुटाउने गर्ने गर।
गाडेर त
यहाँ काट्छ हौ।
नमस्ते, म अब कुखुरा फोड्न गइरहेको छु है।
खोर्न गइरहेको छु, हेरिदिनु होला।
एकछिन गाइस, थोडा स्लो मोसन ल, म हात धोएर आउँछु ल।
यो काट्छ हौ। पक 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 पक।
उहाँहरूले चाहिँ मोमोको किमा बनाएको अवस्था है गाइजहरू, इस किमा बनाएको अवस्था।
आम्बो कति चाम्रो पो हुन्छ त यो। यसरी पो त दामी हुन्छ त। मैले चाहिँ फोर्नु नजानेर ला त्यो त्यहाँबाट पो फोर्नु भएको,
हजुर हेर्नुहोस् ल, तपाईँहरूलाई कुखुराको कसरी फोर्नुपर्छ।
अगाडिबाट फोर्नु त हौ।
हुन्छ सर, हेर्नुहोस् ल,
म पो धुनु जाउँ क्या, अब हात धुनु क्या म
अब तैँले चाहिँ कताबाट फोर्ने
तलबाट होला यस्तो।
ला।
भिडियो बनाउला। थोडा यो छिपेको माउ रहेछ। सल्लाह गरेको दाजुलाई।
फाइनली गाइज हामी चाहिँ यस कुखुरा पनि धोएर, अघि चाहिँ कत्रो ठुलो देख्दै थियो, अहिले चाहिँ यत्रो भइगयो। अब यसलाई हामी काट्नेछौँ।
जीवनमा पहिलोचोटि कुखुरा काट्ने स्टाइल पनि आज मैले चाहिँ सिक्दै थिएँ होइन।
आजको कुखुरा काटाइले चाहिँ धेरै कुरा सिकाएको छ नि।
गाइजहरू यो कुखुराको टाउको चाहिँ सुमीले पकाउँदैछ है, सुमी सोझेले। यता घुँडातिर भेट्छ है गाइज, उता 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 राख्ने गाइज, यहाँ राखेर
यहाँ माथि अचानक माथि यस्तो भित्र पो राखेर काट्छ त,
छ अहिले।
देखि घर छोडेर जाँदैछ।
अब यसलाई यसरी काट्नुपर्छ।
पखेटा काट्छ नि,
अनि
कस्तो चलेको चलेको गरेको नि।
जिउँदै सक्यो यो कुखुरा त नि। यसरी अनि अर्को पखेटी
सुमीले यो टाउको पकाएर दिन्छ। एकछिन ल, त्यो भिडियो नगर न, एकछिन भिडियो।
यस भयो
अब हामी चाहिँ मासु काट्ने तर्खतिर लाग्यौँ है।
गाइजहरू।
गाइज म एकछिन बाहिर निस्किँदैछु ल, मेरो टाउकोहरू पनि बनाइदिनुहोस्।
यस देख्न सक्नुहुन्छ,
तर आजको जस्तो यो बिजोग बनाएर चाहिँ कुखुरालाई कहिले नै मैले काटेको देखेको थिइनँ है। हाम्रो
हरेक कुराको अनुभव लिनुपर्छ भनेर मात्रै आज मैले कुखुराको मासु काट्दैछु। अनि हाम्रो दाजु चाहिँ यहाँनिर कुखुराको भित्रिसहरू केलाउँदै हुनुहुन्छ। अनि दाजु चाहिँ पुरा लिपस्टिकको जुम्का लगाएर देख्न सक्नुहुन्छ। राम्रोसँग धुने दाजु,
बुझे फ्याँक्दैछु होइन, अरू चाहिँ बाँकी नै छ।
अरू चाहिँ नफाले नि गुचे सफा फाल्नु होला। दुईवटा चाहिँ भर्खर उहाँ डुलेर आउँदैछ। हाम्रो चाहिँ यस्तै छ जिन्दगी। रातको समयमा भर्खर आयो।
कस्टमर
यसले चाहिँ दुध बोकेर आएछ।
कस्टमर भन्ने पो
उयो तल बिरालो पनि दुईवटा आँखा बालेर आउँदैछ। यहाँ अब हामी मासु खानेछौँ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के भएर यसको केटीले छोड्यो होला सायद, त्यस्तो लाग्यो मलाई।
यो तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु।
हाम्रो त्यस्तो छ गाइसहरू। यहाँ चाहिँ चिया पकाउँदैछ, अनि यहाँ मासु पनि पकाउँदैछ। हाम्रो मासु
कसरी एउटै श्राप बन्छ। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु।
प्याज अघि लगाएको त
नजर
बाटो छेकिदेऊ न
अर्को भनिदेऊ न।
राई माइलाले गाउँ छोड्यो रे, भनिदेऊ माइलाले गाउँ छोड्यो रे।
अनि त्यहाँदेखि खोइ पो आउँछ।
ढाका टोपी कुममा पनि झोला, गोलो चिम्सो आँखा खुकुरी होला, नमसोधी उसलाई बुझी बसिदिन, ओठको गोजीभित्र हाम्रो फोटो होला,
त्यही फोटो हेर्दै
भोलि माइला रोला।
बिन्ती गर्नु
देऊ न राई माइलाले गाउँ छोड्यो रे भनिदेऊ न। अलिक पाकोस् न। गाउँ छोड्यो रे। अनि गाइजहरू हाम्रो चाहिँ खाना खाने बेला भयो। अनि निपीले चाहिँ खाना पस्किँदैछ। आज चाहिँ मलाई एकदमै त्यो रिल्सतिर आउने भिडियोको एकदम याद आइरहेको छ।
के भन्छ, मलाई चाहिँ खासमा भन्नुपर्दै गर्दा चाहिँ ठुलो जन्ममा चाहिँ मामुहरूसँग चाहिँ पस्किन आउँदैन।
अन्डा पनि छ, मासु चाहिँ ग्रेभी बनाएको
अनि र पनि कतिजना छौँ हामी?
छजना।
6 जना, 6 जना, 1 2 3
यसो हाम्रो चाहिँ अर्को तरकारी पनि छ नि त। अनि यो चाहिँ
4 5, एकजना यहीँ हो।
होइन 1 2 3 4 5 6वटा उयो अन्डा भएको एकजनालाई। अनि यता दाजु चाहिँ खानुहुँदैछ, बुन उठेन।
नमस्ते सबैजना, सुमी सोझे।
अनि म चाहिँ एकदम धुवा भएको अवस्था।
हामी मासु खाँदैछौँ होइन, कुखुराको मासु है, कुखुराको मासु खाँदैछौँ गाइजहरू।
अब हामी खाना खानेछौँ। अनि अब हामी चाहिँ खाना खान थाल्यौँ। नियन
रोशन दाईको भिडियो हेर्दैछु मैले।
हामी चाहिँ रोशन दाईको भ्लग हेर्दै खाना खाँदैछौँ। देखाइदिए त एकचोटि। हाम्रो रोशन दाईलाई पनि सब्सक्राइब गरिदिनु होला थुलुङ भ्लग्समा सबैजनाले।
दह्रो मासु
अनि भाइको खाना यता छ, समीक्षाको यता छ।
हुन्छ
यस दाजुलाई चाहिँ बटुकोमा नि कराईमा पनि। अनि यो चाहिँ मेरो भएको, अनि यो चाहिँ निपीको भएको। निपी चाहिँ कराई पनि खान्छु भन्दै थियो, अनि कराईमा नि रहेछ थोरै ग्रेभी। अनि अब हामी चाहिँ खाना खानेछौँ गाइजहरू। गाइजमा चाहिँ खाना खान थालेँ। फर्स्ट बाइट खाएँ ल।
यो सुमन क्लोजर हालेर यो
बासी, ए बासीहरू अर्को सब्जी खानु भने त
अनि अन्डा पनि छ।
मासु खाएर चाहिँ सब्जी चाहिँ कसले चाहिँ खान्छ हौ? हुँदो हुँदो बोल है तिमी।
भइरहेको छ सिधा
छैन त्यो टाउको आयो हो।
अझ भयो। अन्डा
ओके।
एकदमै धुवा भएको अवस्था म्याम,
सबले हातले खाइछ, म चाहिँ खुट्टाले यता खानु यसरी
ढिलो भएको
धुवा हौ। चाहिँ मासु
म खानु पर्यो
यसरी छ्याप छ्याप गरेर
खाने।
के चाहिँ छ यहीँ पनि।
को त निन्द्रा मात्र लागेको मलाई।
अनि गाइजहरू यहाँ चाहिँ दुईवटा बेहुला बेहुली बिरालोहरूले पनि खाना खाँदैछ। खाऊ खाऊ मजाले खाऊ। अनि बेहुली चाहिँ लजाएको अवस्था, बेहुलाले चाहिँ गम गम खाँदैछ। पक्कै यसपालि छोरै जन्मिन्छ होला है, छोरा घरे बढेछ। छोरी पनि आयो दुइटै। अनि गाइजहरू हामी चाहिँ खाना नि खाइसक्यौँ, अनि धन्दा पनि धोइसक्यौँ। अनि हामी चाहिँ अब सुत्नु जाने। कति बज्यो अहिले?
नारी बजेर छाला मिनेट पुग्छ नि।
अनि अब हामी चाहिँ सुत्नु जानेछौँ। अनि आजको हाम्रो भ्लग भन्नु कि यसलाई भ्लग भन्दैन नि,
हाम्रो भिजुअल कस्तो लाग्यो तपाईँहरूलाई?
हाम्रो भिडियो कस्तो लाग्यो होला।
हाम्रो फिल्म कस्तो लाग्यो भनिदिनु होला।
अनि आज चाहिँ मैले चाहिँ फर्स्ट टाइम आज कुखुरा काटेको नि त। अनि कस्तो बनाउनु पनि होइन, तपाईँहरूले छि त्यसले त कस्तो फोहोरै फोहोर गर्यो भने चाहिँ नभन्नु होला। मैले फर्स्ट टाइम सिक्दै गरेको, अनि
सायद तपाईँहरूले पनि फर्स्ट टाइम गर्दै गर्दा चाहिँ योभन्दा डेन्जर भएको थियो होला, मलाई थाहा छ तर भन्दिनँ।
यस्तै भएको थियो होला। तर काट्दाखेरि त्यस्तो भए पनि हामीले सफा धोएर पकाएर खाइसक्यौँ होइन। अब हामी चाहिँ सुत्नु जानेछौँ। समीक्षा चाहिँ पर मासु अल्झेर दाँत कोटाउँदै बसिरहेको छ। अनि दाजु अनि भाइहरू चाहिँ
हामी चाहिँ अघि ब्रस पनि गरिसकेको छौँ, त्यसरी त्यस्तो फोरी होइन नि त हामी, किनकि दाँतलाई माया गर्छौँ नि।
माया गर्नुपर्छ। हाम्रो चाहिँ दाँत नराम्रो भए पनि थोती भए पनि हामी चाहिँ एकदमै केयर गर्छौँ नि त।
त्यो ब्रस भनेको सास उ गर्नुको लागि मात्र गरिरहेको क्या हो।
होइन, यो यस्तोको त्यो खोरहरू पनि कति निकाल्छ नि।
ल त्यसो भने सास बनाउनु थालेपछि मात्रै हामी ब्रस गर्छौँ अब। ल ल
ल ल गाइजहरू, अब चाहिँ यहाँ साह्रै धेर भयो। अनि अब हाम्रो भिडियो चाहिँ यहाँ राख्छौँ। सबैजना good night, tata, bye bye bye.
bye bye. जुन।